सबै साथीहरू जसले चाहिँ हामीलाई अहिले लाइभ हेरिरहनु भएको छ टेलिभिजन स्क्रिनमा, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। हामी तिन, अहिले चाहिँ अब एकजना मात्र देखिरहेको छ, तर तिनजना हुनुहुन्छ हामी र तिनैजना देखिसक्नु भइसकेको छ तपाईँहरू सबैजनाले on call Kantipur, on Kantipur HD.
र यसमा चाहिँ अझै स्वागतमा चाहिँ थप्न चाहन्छु, टिभी बाहेक जसले फोनमा हेर्दै हुनुहुन्छ यहाँलाई पनि welcome छ। उसले गर्नु भन्न बिर्सेको थियो, सो जे जस्तै माध्यमबाट हेर्दै हुनुहुन्छ हामीलाई, यहाँ सम्पूर्ण सबैलाई स्वागत छ। म यस्तो त्यो ऊ छैन क्या, त्यो भेदभाव गर्नेवाला टिभी हेर्नेलाई मात्र।
मैले भन्न आँटेको थिएँ, उसले बिचमा बोलिदिइहाल्यो क्या खास गरी।
अनि आज म चाहिँ के भन्न चाहन्छु भनेपछि ओम गणेशाय नमः भन्न चाहन्छु होइन। आज मङ्गलबारको दिन, सो तपाईँहरूको सबैको चिताएको कुराहरू पुरा होस्, गणपति बाप्पाले चाहिँ तपाईँको सबै कुरा पूर्ण गर्नुहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
ओके।
निलम साँझको 5 बजे हो नि, बिहानको होइन नि।
ओके, सो अब
होइन, स्टिल it's Tuesday नि त।
अनि होइन, भगवानलाई सम्झिनुको लागि कहिले पनि टाइम हेरिँदैन रे के, होइन?
यस, ट्रु that.
हो, जब गाह्रो र साह्रो पऱ्यो तब सम्झिनेमा तिमीहरू नै पर्छौ होइन।
गाह्रो र साह्रोमा होइन, हामी बिहान पनि सम्झिन्छौँ, गिलोमा पनि सम्झिन्छौँ, साह्रोमा पनि सम्झिन्छौँ।
साँझ पनि हामी खुसी दुःखमा सबै बेला होइन भगवान्
अब तिमीहरू दुवैजना एकदमै यस्तो धार्मिक कुराकानी गऱ्यौ होइन, सो त्यो भएको कारणले गर्दाखेरि गणेश भगवान्को एउटा 5वटा विभिन्न नाम भन नि त मलाई।
ओके, सो
ल सुजिता तिमी एउटा भन, हामी पुरा गरिदिउँ ल पाँचवटा।
ल
ल ल भन।
तर टाइम लिमिटेसन पनि हुन्छ, 1 मिनटभित्र तिमीहरूले
ल म भनिदिउँ।
गो।
भन्नुपर्छ। 3 2 1 स्टार्ट।
कमल विनायक, सिद्धि विनायक, अनि सूर्य विनायक, अनि अर्को एकछिन दुईवटा बाँकी भयो,
अर्को के विनायक?
अब विनायकमा सबै निलम विनायक, सुजिता विनायक जोड न
दुइटा होइन यो।
तिनवटा भयो।
सबै,
एक्सक्युज मी प्लिज, त्यस्तो चाहिँ केही पनि हुँदैन।
त्यो यो रियल नेमहरू हो होइन, ठाउँ ठाउँमा उहाँहरूको मन्दिरहरू पनि छ। सो कमल विनायक, सूर्य विनायक, सिद्धि विनायक, अर्को कार्य विनायक, अनि अर्को फल विनायक।
कार्य विनायक, फल विनायक,
यस, फल दिनुहुन्छ उहाँको, मतलब आफ्नो मनोकामना पूर्ण गर्नुहुन्छ
जे पाए त्यही।
ए ओके, फल
हो भने
ल कहाँ छ ल?
विनायक।
होइन, फल विनायक कहाँ छ?
त्यो इन्डियामा छ।
इन्डियाको किन, हाम्रो नेपालको चाहियो, हामी नेपालको ढोग्न जाने रे।
होइन, मैले त्यो रूपहरूमध्ये एउटा रूप भनेको नि मैले।
ए अर्जुन दा यसो एकचोटि चेक गर्नु यो भनेको कुरा जति सबै।
गणेशजीको त कति कति रूपहरू छ, कति कति अब भनेर
त्यही त
अब यो
साध्यै छैन होइन।
गोबर। ओके, एनिवे व्हाटएभर। ल गाइज, अब हामी के अरे भगवान्को लागि चाहिँ धेरै झगडा नगरौँ, किनभने सबैजनालाई चाहिँ अब कतिजनाले अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट के अरे भगवान्हरू मान्नुहुन्छ होइन। त्यो भगवान्मा पनि अब हामीले चाहिँ के अरे ए यो मेरो भगवान्, त्यो मेरो भगवान्, यस्तो यस्तो भनेर भन्न थाल्यो भने फेरि वर्ल्ड वार हुन्छ कि, त्यही भएर
ए
होइन, तर हामीले त भने पनि हुन्छ यार, नेपालीहरूले 33 करोड देउतामा हाम्रो पपुलेसन जब 3 करोड छ, छुट्याएर आफ्नो भागमा दुईवटा तिनवटा पारे पनि खासै फरक पर्नेवाला छैन होइन।
अझ स्टिल कति बाँकी रहन्छ होला होइन।
सो त्यो फरक पर्दैन क्या, त्यो हाम्रो नेपालीलाई चाहिँ फरक पर्दैन होइन।
स्टिल।
अब देउताले बाँड्न नसकेर मान्छेले देउता बाँड्नुपर्ने कन्डिसन धेरै भएर। So anyways guys, jokes aside, you definitely see it's Facebook here.
त्यो चाहिँ हुनसक्छ।
Facebook कतिजना चलाउनुहुन्छ फेसबुक र कति घन्टा चलाउनुहुन्छ यसको बारेमा पहिला हामी चर्चा गऱ्यौँ भने अब चाहिँ अब there's been an issue with Facebook र धेरैजनालाई चाहिँ अब यतिखेर सिरियसली पनि लिइराख्नु भएको छ होला, कतिजनाले चाहिँ ए मतलब छैन भनेर लिइरहनु भएको होला। अब मतलबै नलिनेहरू चाहिँ अब यस्ता फेसबुकको जुन चाहिँ नामहरू चाहिँ एकदमै वाहियात वाहियात नामहरू हुन्छ नि, त्यस्ताहरूलाई मतलब हुँदैन। र according to some data and about like 200 millions भन्दा बेसी चाहिँ फेक आइडिजहरू पनि छन् फेसबुकमा होइन। र रिसेन्ट एन्काउन्टर भएको कुरा चाहिँ के छ भने कङ्ग्रेसम्यानहरूसँग चाहिँ युएसको सभा यसको कङ्ग्रेसम्यानहरूसँग चाहिँ मार्क जकरबर्गले he had to sit down for a testimony र त्यो टेस्टमनी चाहिँ 2 दिनको थियो होइन, र 7 घन्टा 10 घन्टा लामो टेस्टमनीजहरू थियो र त्यसमा धेरै कुराहरू एक्सप्लेन भए। सायद धेरैजनालाई यसको बारेमा अलरेडी पनि थाहा छ भने कतिजनालाई थाहा छैन भने चाहिँ आज चाहिँ हामी अलिकति we gonna share see to you in a very short cut हुन्छ नि, के के भए हो, कसो कस्तो हो भनेर। So it's all about the data प्राइभेसीको कुराहरू निस्किरहेका छन् होइन। सो डेटा प्राइभेसी भनिसकेपछि त्यो डेटा कसले कलेक्ट गर्छ र कलेक्ट भएको डेटा कहाँ जान्छ र कसरी युज हुन्छ भन्ने कुराहरू हो। र किनभने यो सबै प्रश्न उठ्नुको कारण के थियो भने बिचमा फेसबुकबाट केही डेटाहरू लिक भएका थिए, तर अब यो लिक चाहिँ कहाँबाट भयो भन्ने कुरा हो होइन। सो एकदम गम्भीर विषय पनि हो।
यस, किनभने अब के अरे हामीले अब प्राइभेसी सेटिङमा गइसकेपछि चाहिँ के अरे अब पिपल will not know होइन। अब कतिवटा कुराहरू हुन्छ हाम्रो के अरे नम्बर्सहरूदेखि लिएर एड्रेसेसहरूदेखि लिएर कतिवटा कुराहरू हुन्छ।
हो,
सबैजना मान्छेहरू राम्रै हुन्छ भन्ने पनि छैन होइन।
हो।
कतिजना मान्छेहरूले त्यही कुराहरू त्यही डेटाहरूले गर्दाखेरि कतिवटा चाहिँ मिसयुज पनि गर्न सक्छ नि त। सो
त्यही त, अब हामीले कति देखि पनि रहेको हुन्छ, अब के के अब इस्युजहरू भइरहेको हुन्छ होइन फेसबुकमा, स्पेसली सोसियल मिडियामा के के अब कसो कसो मिसयुज गरेर कतिको प्रब्लम्सहरू क्रिएट भएको। So it's all about security होइन फेसबुकमा अर एनी अदर अब हुन्छ नि सोसियल मिडियाजमा। So security is the main thing अहिले चाहिँ सोसियल मिडियामा, because we are so much into it होइन। हाम्रो एभ्रिडेको कुराहरू, हाम्रो कहिलेकाहीँ त कति धेरै पर्सनल कुराहरू पनि सेयर गरिरहेको हुन्छ। So security is a must.
र some basic questions that really Facebook needs to answer, फेसबुकले answer पनि गर्यो होइन, र एकदमै अब not very in discreet तरिकाले जवाब दिएको थियो होइन। एन्ड टकिङ अबाउट it हुन्छ नि, अब Facebook took nearly 600 questions क्या त्यो दिन। अब सेनेटर सरी कङ्ग्रेसम्यानहरूसँग बस्दाखेरि पनि more than he to answer more than 600 questions र some questions were very stupid, किनभने because the congressman were not that much updated about it र few questions were very stupid to Mark Zuckerberg and he was talking and अब को हो यो हो ल्याङ्ग्वेज बुझ्दाखेरि त अब त्यो सुई यहाँबाट उडेर गइदियो क्या कङ्ग्रेसम्यानहरू।
Okay.
कति कुरा त उहाँहरूले बुझ्नु पनि भएन। तर main I think for all of us जसले फेसबुक चलाउनुहुन्छ, यी चार प्रश्नको जवाब चाहिँ पक्कै पनि तपाईँले पनि खोज्नुहुन्छ होला। The first one is what kind of data does Facebook collect from its users, हुन्छ नि कस्तो खालको डेटा चाहिँ फेसबुकले कलेक्ट गर्छ। र दोस्रो रहेको छ who owns that data, त्यो डेटा चाहिँ अब कसको अधिकार हुन्छ त्यसमा, फेसबुकको हुन्छ, हाम्रो हुन्छ, कसको अधिकार हुन्छ त्यसमा होइन। र अर्को क्वेसन रहेको छ what does Facebook do with it, र त्यो डेटासँग चाहिँ फेसबुकले के गर्छ।
के गर्छ?
र त्यसपछि नि how does Facebook keep it safe and private भन्ने कुरा छ होइन। र अहिलेसम्म अब यी सबैको जवाफ उहाँहरूले दिनु पनि भएको छ, अब यो डेटा चाहिँ हाम्रै हो भनेर होइन, तर it has been stored र जहिले मन लाग्छ तहिले गएर स्क्रोल गरेर निकाल्न सक्छौँ हामी डेटाहरू भनेर भनिएको छ। र अस्ति नै बिचमा अमेजिङ थिङ वाज एउटा उ त्यो लिक भइदियो क्या, like did you connect your Messenger with your phone? तिमीले गरेको थियौ?
यस, गरेछ।
Messenger, yeah.
Okay, मलाई त त्यो अप्ठ्यारो लाग्थ्यो किनभने मेसेन्जरमा पनि मेसेज आएको छ, फोनको पनि त्यसमा त्यो भएको छ, कनेक्ट भएको छ।
यता गर्ने आउँछ।
So that is very boring and I thought like यो टेन्सन म गर्दिनँ भनेर होइन। So lot of people who did that, त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ डेटा स्टोर भएको थियो।
ओके ओके,
क्यासमा सुरुमा यिनीहरूलाई क्यास स्मार्ट ल गरेको थियो नि, मलाई नै आउँछ नि त्यस्तो गर्न होइन।
होइन, तर त्यसरी त्यस्तो त्यो स्मार्ट क्वेसनको आन्सरको लागि होइन, whatever it was
होइन, मैले भन्न खोजेँ the person I know you as, त्यो हिसाबले भन्न खोजेँ हो होइन। But what happen was यस्तो यस्तो डेटा चाहिँ के भइदियो भने अस्ति नै इन्टरनेटमा it was very viral that it got leaked.
leaked.
यो व्यक्तिले योसँग यति मिनट कन्भर्सेसन गरेको छ, यो यो टेक्स्ट छ, because your Messenger got mix with the other telephone lines हुन्छ। त्यो भइसकेपछि त्यहाँको डेटाजहरू बाहिर निस्किदियो क्या। Isn't this gonna be creepy that people are gonna know we talk with this that everything? So it's a big सेक्युरिटीको question छ। र अब फेसबुकले पनि के भन्छ भने नि, फेसबुकले अब यो हामीले चाहिँ डेटा लिक गरेको होइन भनेर भन्छ फेसबुकले चाहिँ। He has been saying no no we don't do that, we didn't do that. र कहाँबाट भयो भन्दाखेरि चाहिँ जेनरली अब कतिपय एप्सहरू चलाउँछौँ नि हामी, त्यसमा पनि हामी सबै कुरा इनेबल गरिदिन्छौँ। त्यो भइसकेपछि कति डेटा त त्यो एपले पनि राख्छ होइन।
Yeah.
सो त्यो एपहरूले रिलिज गरिदियो कि भन्ने कुरा पनि छ क्या अब।
Okay, so whatever, I mean like whenever हामीले चाहिँ कुनै एप के अरे डाउनलोड गर्छौँ या त कुनै एपको चाहिँ अब युज गरिरहेको हुन्छ, त्यसको बारेमा चाहिँ अलिकति विस्तृत जानकारी चाहिँ हामीलाई हुनु पर्यो।
त्यो भन्दा नि मेन त त्यहाँ जुन चाहिँ डिटेल्स हुन्छ नि त्यो पढ्ने गर्नु पऱ्यो क्या, सी the screen accept.
त्यो agree not just accept होइन कि त्यो अलिकति पढेर चाहिँ ए यो चाहिँ के हो या त कसरी युज गरिन्छ कि त्यो एपले चाहिँ कसरी चाहिँ हाम्रो डेटाहरू चाहिँ कलेक्ट गरेर या त कसरी चाहिँ हाम्रो फोनसँग चाहिँ खेलिरहेको छ, त्यो सबै कुराहरू चाहिँ जानकारी हुनु पर्यो नि त।
हो, त्यो तर कतिपय ठाउँमा त यस्तो पनि हुन्छ, हामीले अब जुन जुन उनीहरूलाई टर्म्स एन्ड कन्डिसन्सहरू भनेको हुन्छ नि, अब त्यसले चाहिँ कसरी अब काम गर्ने भन्ने हामीलाई पनि थाहा हुँदैन। सो त्यही भएर पढ्न त पढिन्छ कहिलेकाहीँ होइन, ल पढ्यो पढ्यो, ल यो यो ठिक छ होइन। अब कति धेरै कुरा हुन्छ, अब यसले अब त्यो क्यालकुलेट गरेर गर्दासम्म चाहिँ मान्छेले ह्या भन्ने त्यो एक्सेप्ट गरिदिन्छ, त्यस्तो कुराहरू पनि धेरै हुन्छ।
त्यही त, एप्स should be like हुन्छ नि, एप्सहरूले चाहिँ त्यो हुन्छ त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ अलिकति सर्टमा राखिदिनु पर्ने के।
त्यो टर्म्स एन्ड कन्डिसन अलि त्यही भने अलिक सर्ट, अनि सजिलो होइन, अलिक सबैले मजाले बुझ्ने, so that they can see हुन्छ नि, अब यो कुराले चाहिँ यस्तो यस्तो लिङ्कअप छ भनेर के।
अब नो होइन, I think it's that we get lazy and we don't read it. लामो लामो डिस्क्रिप्सन्स हुन्छ नि त, अनि it's because apps too they want to be on a safe side later, पछि केही भइहालेको खण्डमा त you have accepted it.
त्यही त भने।
So त्यो भएको कारणले गर्दाखेरि उहाँले नि नर्म्स एन्ड रुल्स एन्ड कन्डिसन्सहरू सबै त्यो पेटेन्टको कुरादेखि लिएर सबै कुरा हुन्छ क्या त्यहाँनिर। It's just that दुई पन्ना तिन पन्ना त्यसमाथि सानो अक्षरमा
त्यही
त्यही भने
होइन ए भनेर।
भने यसै गरेर पढ्नुपर्ने के पुरानो स्क्रोल गर्दा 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 होइन।
2 दिन लाग्ने गरी गर्नु।
So that is one of the reason that we don't read before we accept it. त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब फेसबुकलाई छाडेर अब कहिलेकाहीँ फेसबुक चलाउनुहोस् वा अरू कुनै सोसल साइट्सहरू चलाउँदाखेरि पपअप्सहरू आइरहेको हुन्छ। सो त्यो पपअप्समा नि क्लिक गरिन्छ र डेटाजहरू जान्छ होइन। So there is a picture of Mark Zuckerberg होइन, के गरिरहेको थियो भने Mark Zuckerberg was in his office र there he has his laptop with him र उहाँको ल्यापटपको त्यो जुन चाहिँ वेब क्याम हुन्छ नि, वेब क्याममा चाहिँ there is a small sticker stuck to it. अनि even I used to do the same thing. मलाई पनि एक हिसाबले पछि क्या इन्सिक्योर लाग्न थाल्यो, लाइक you never know यार कहाँबाट कहाँबाट कसले के डेटा चोरिदिन सक्ला होइन। सो त्यो भएको कारणले गर्दा वेब क्याममा बरु सानो स्टिकर लगाइदियो भने जब चाहिन्छ तब चलाउँछु, नभए स्टिकर लगाइदिइसकेपछि उसले एक्टिभेटै गर्यो अरे, तर हामीलाई थाहा नभए पनि एटलिस्ट त्यो रनिङ हुन्छ, सब रन भइरहेको हुन्छ, एटलिस्ट भिडियो चाहिँ आउँदैन अडियो आए पनि भन्ने हुन्थ्यो होइन। So I to be on safe side. पछि अल्छी लाग्यो, त्यो ल्यापटप बिग्रियो नि, अहिले नयाँमा त मतलबै।
सो अब स्टकर्सहरू अब कस्तो हुन्छ भन्दाखेरि लाइक अब अलिकति क्रेजी स्टकर्सहरू त that's kind of normal के आजकल होइन, त्यो कुराहरू।
ए,
तर के अरे when it comes to यो के अरे पर्सनल थिङ्स होइन, अब ब्याङ्क अकाउन्टदेखि लिएर हुन्छ नि, अब ब्याङ्कमा तिम्रो कति पैसा छ, के छ, कस्तो छ, तिम्रो सिग्नेचरदेखि लिएर तिम्रो के अरे होल जुन चाहिँ सिस्टम छ नि होइन, त्यो चाहिँ अलिकति के अरे मिसयुज भयो भने चाहिँ फेरि झन् एकदमै नराम्रो हुन्छ नि त।
अँ त्यो भनेको त सिरियस प्रब्लम नै भइहाल्यो होइन। आफ्नो अब ब्याङ्कको डिटेल्सहरू भनेपछि त एकदम एकदमै पर्सनल भयो। सो यस्तो कुराहरू चाहिँ अलिक हो भने अब सृजलले भनेपछि त मलाई कस्तो त्यो
So we need to be really careful. अँ
अब just check it, go it, do it, because that's what was out.
लिल बिट अब चाहिँ scared के होइन, maybe हाम्रो Information पनि लिक भएको छ कि कतै होइन, मेबी
अँ
अब
अब त जहाँ पनि टेप बोकेर जान्छ होला फोनमा कि यसरी बोल्दाखेरि टेप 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 हालेर कि।
कतै कतै। अब त्यो हुन्छ नि फ्रन्ट क्यामेरामा पनि tape टाँसिदिने के।
no, I think like phone hack गर्न चाहिँ अलिकति गाह्रै हुन्छ त्यसरी, बट ल्यापटप्सहरू चाहिँ सजिलो हुन्छ होइन, किनभने अब आइपी एड्रेसदेखि लिएर तपाईँको प्रक्सीहरू सबै चेक गर्न मिल्छ, त्यो अनुसार अब कनेक्ट पनि गर्न मिल्छ।
अँ
So guys, call us, our numbers are 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन् र फोन गर्नुहोस्। र आज चाहिँ we just wanted to give you some idea about like what's happening with the Facebook र at times we are very careless about it. ए छ त चलिरहेको छ त, म धेरै घन्टा चलाउँदिनँ यताउति, तर के त तपाईँले एक्सेप्ट गर्दाखेरि कतिपय नम्बर्सहरू हाल्नु भएको थियो होला यताउति। मैले अझ मेरो फेसबुकमा I haven't put any numbers र म नि अब इमेलमा चाहिँ हालेको छु, because sometimes I need to अब कहिले कुनै ठाउँबाट चेक गऱ्यो भने
no. अँ
अँ
चाहिँ चाहिन्छ, इमेलमा चाहिँ हालेको छु।
अँ
Yes,
The day I stop putting numbers is र वाइएट नम्बर चाहिँ भाइको कसैको हालिदिन्थेँ, किन भन्यो भने चाहिँ होइन, किन
बिचरा भाइको।
भाइलाई फसाइदिने।
सुन न, there was this app called Truecaller, थाहा छ?
अँ थाहा छ।
अँ, ट्रु कलर।
ट्रु कलर थाहा छ? सो ट्रु कलरमा तिम्रो नाम कसरी आउँछ तिमीलाई थाहा छ? So suppose how, okay, tell me how.
थाहा छ। जो मान्छेलाई अब हाम्रो कन्ट्याक्टमा जो मान्छेले जे नाममा के अरे सेभ गरेको हुन्छ त्यसबाट पनि आउँछ। अनि त्यसपछि हामीले चाहिँ जुन चाहिँ के अरे हाम्रो कन्ट्याक्टमा लाइक फोनमा आफ्नो डिस्क्रिप्सन लेख्छ नि।
त्यो त तिम्रो प्रिभेसी लिएको भइहाल्यो नि त, सिधै तिम्रो फोनबाट तिम्रो फोनको डेटा अरूलाई दिनु भनेको त that's like infringement of your privacy होइन। खास गरी त्यसरी होइन, खास गरी कसरी चल्दो रहेछ भने that might be a scenario, but as far as I learn about it, अब हामी डिफ्रेन्ट वेबसाइट्सहरूमा कता कता हामी नम्बर्सहरू लेख्छौँ नि त, बी it Facebook अरू सोसियल मिडियाजहरूमा अरू कति कति नम्बर्सहरू लेख्छौँ।
अँ
सो काहीँ न काहीँ त्यो नम्बरसँग नाम पनि लेखा हुन्छ। अनि सो मेजरली ट्रु कलर चाहिँ धेरै जस्तो डेटाजहरू चाहिँ त्यहाँबाट कलेक्ट गर्ने रहेछ। अनि then they know like when you call, जसको जे नाम लेखाएको छ त्यही नाम हुने क्या त्यहाँनिर।
ओ होइन, मैले सुनेको अनुसार I mean like logical, this is also logical.
Logical?
र अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो कन्ट्याक्टमा चाहिँ जसरी हामीले के अरे नाम लेखेको हुन्छ नि, जस्तै अब के सुरेश भाइ या त अजय भाइ समथिङ त्यस्तो, या त के अरे अब कोही साथीलाई हामीलाई काली भनेर बोलाउँछ, मोटी भनेर बोलाउँछ, त्यो त्यसरी आउँछ नि त।
अँ अँ
सो त्यो आउँदाखेरि चाहिँ अलिकति क्रिपी त लाग्थ्यो, तर त्यो त्यति साह्रो चाहिँ दिमाग चल्दैन थियो कि it's like A okay भन्ने हुन्थ्यो नि।
त्यो पनि आइरहेको हुन्थ्यो। Okay, so let's take in a call and see who the person is. Hello. ल खत्तम।
ल
ला कुर्दा कुर्दै जानुभएछ
So sorry that
कुर्दै फोनै काट्यो।
जस्तो छ।
because we thought it was really important to address these issues होइन, आइहाल्यो, कुरै कुरामा आइहाल्यो। र आजकल त ट्रु कलरको कारणले गर्दाखेरि धेरैलाई सहज पनि भएको छ, को व्यक्तिले कहाँबाट फोन गर्यो, के गर्यो हुन्छ नि।
यस
So it's nice and one way like it's giving you security होइन।
या स्पेसली अननोन नम्बर्सहरूको लागि चाहिँ सजिलो कि होइन, अब को कस्तो कहाँबाट भनेपछि त्यसको लागि चाहिँ ट्रु कलर चाहिँ सजिलो छ।
अब सबै एप्सहरूको चाहिँ अब के अरे अब good sides and the bad sides होइन। र अब यो यस्तो कुराहरू जस्तै तिमीले भन्यो नि होइन, जस्तै अब आफ्नो कन्ट्याक्टबाट कसै अरूले अर्को एपले त्यसको बारेमा इन्फर्मेसन्सहरू लिनु भनेको त that's really not good नि त।
त्यही भने।
Like they collecting data from you, तर कुन कुन डेटा कलेक्ट भइरहेछ भन्ने कुरा चाहिँ हो होइन। सिमिलरली अब तिमी अब मान न लाइक फेसबुक, अब you and I we are chatting, right? So अब हामी तिनजना कुरा गरिरहेको छ अरे, ल मैले तिमीलाई सपोज इन्स्टेन्टली यही फोटो पठाएँ अरे, फर इन्स्टेन्स मैले तिम्रो मेसेन्जरमा यो फोटो पठाएँ। सो यो फोटो पठाउन साथ अब के भइदियो भने like who does this property belong to क्या, अब who can view this thing भन्ने कुरा भयो क्या। अब यो डेटा त त्यहाँनिर सेभ भएको छ, because हामीलाई जब पछि तान्नु पऱ्यो then त्यहाँ गएर हामी तान्न सक्छौँ र यो फोटो हेर्न पनि सक्छौँ, सायद 2 महिनापछि कुराकानी गरौँ, तर यो कहीँ न कहीँ स्टोर भएको छ होइन।
अँ
सो यो फोटोको एक्सेस चाहिँ फेसबुकसँग को को कसोसँग हुन्छ, हामीसँग मात्र हुन्छ कि त्यसको एक्सेस हुन्छ नि।
को को अँ
So these are the thing, these are the questions होइन। र पछि अब सेक्युरिटी हिसाबले कतै केही क्राइम्सहरू भयो भने चाहिँ पुलिसहरूले इन्भेस्टिगेट गर्नलाई सजिलो हुन्छ, त्यसरी डेटा छ भने चाहिँ होइन।
अँ त्यो पनि सजिलो हुन्छ। So that can be a के अरे अ बिग क्वेसन होइन, के अरे लाइक अब हामी जस्तो मान्छेहरूलाई चाहिँ अब they are अब कति धेरै मान्छेहरू हुन्छ नि त, त्यो उहाँहरूले चाहिँ अब के भन्छ राम्रो के अरे डाटा अब त्यो डेटाको चाहिँ राम्रोसँग के अरे सदुपयोग नगरिकन चाहिँ दुरुपयोग गर्ने मान्छेहरू पनि त धेरै हुन्छ नि त। सो त्यसको लागि चाहिँ अब केही चाहिँ गर्न सकिन्छ या त केही चाहिँ गर्न सकिँदैन भन्ने कुरा।
अब अहिलेको त फेसबुकको मेन इस्यु के रहेको छ भने अहिले चाहिँ फेसबुकको लाइक कसले चाहिँ रिलिज गर्यो भन्ने कुरा छ क्या यहाँनिर होइन।
अँ अँ
सो त्यो कुरा नै आउट भएको छैन। र अब अनि अर्को त्यहाँनिर अब कङ्ग्रेसम्यान्सहरूले क्वेसन सोद्धाखेरि पनि उहाँले के सोध्नु भएको थियो भने लाइक अब सो यो डेटा सपोज तिमीले कोही अब भनौँ न तिम्रो एउटा एप छ मसँग फेसबुक है, so you collaborated with me र तिम्रो अब गेम्सहरू भयो त, सो तिमीले त्यो डेटा कलेक्ट गर्यो, तर तिमीले कति हदसम्म डेटा कलेक्ट गर्न पाउने भन्ने फेसबुकले पर्मिसन दिनु पर्ने, सो त्यो पर्मिसनको बारेमा के
त्यही त।
त्यही
छ यता चाहिँ they were like अब imagine 600, more than 600
अँ 600 of questions.
त्यही भने
questions होइन। सो
So anyway, so हाम्रो questions र answer, question र Answers चाहिँ अब भइ नै रहेको छ।
he must have a hell of a time है, he must have hell of a time.
We have a caller right now, so उहाँ पनि जानुभन्दा अगाडि उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हजुर नमस्कार। हेलो।
हजुर
हजुर
नमस्कार,
नमस्ते,
नमस्कार।
को बोल्नुभयो, कहाँबाट?
हजुर, म दीपक कुमार लिम्बू दुबईबाट। हजुर
दीपक कुमार लिम्बू
कुमार, दीपक कुमार लिम्बुजी।
हजुर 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 हजुर
दुबईबाट।
ओके, सो दीपकजी, अब नेपालमा कनेक्ट हुनको लागि त तपाईँले के अरे फेसबुक पनि चलाउनुहुन्छ होला, भाइबर चलाउनुहुन्छ होला, अरू अन्य के अरे एप्सहरू पनि
हजुर
वाट्सएप।
चलाउनुहुन्छ होला।
हजुर अवश्य किन नचलाउने। अचलको अब हेर्नुहोस्, यो यहाँ वैज्ञानिक युगमा होइन, यो हरेक चिज चाहिँ अहिले अभाइलेबल भइरहेछ होइन। तपाईँले के आफ्नो क्षमता अनुसार, तपाईँको आफ्नो प्राप्त तपाईँको गजेट अनुसार तपाईँले चाहिँ फेसबुक, भाइबर जे पनि चलाउन सक्नुहुन्छ।
हजुर।
हजुर, र यहाँले अब आफ्नो व्यक्तिगत जीवन कतिको चाहिँ फेसबुकमा सेयर गर्नुहुन्छ, कतिको मान्छेहरूसँग आफ्नो कुराहरू राख्नुहुन्छ?
र हामी
किनभने अब इष्टमित्रहरूसँग टाढा हुनुहुन्छ, यतिखेर दुबईमा हुनुहुँदो रहेछ होइन। सो त्यो भइसकेपछि अब अरूहरूको सन्चो बिसन्चो पनि सायद फेसबुक थ्रु नै थाहा पाउनु भइरहेछ होला अहिले चाहिँ होइन।
हजुर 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 हजुर
र तपाईँले पनि धेरै कुरा चाहिँ फेसबुक मार्फत नै अरूलाई दर्शाउनुहुन्छ होला। सो के के कुरा जस्तो तपाईँ देखाउनुहुन्छ र के के कुराहरू चाहिँ पन्छ्याउनुहुन्छ फेसबुकमा, म यो यो कुरा चाहिँ सेयर गर्दिनँ भनेर, वा जे देख्यो त्यही सेयर गरिदिनुहुन्छ तपाईँले?
होइन, यो कुरामा त मलाई के लाग्छ भने आफू नै सेक्योर हुनुपर्छ होइन। यो मेरो गोप्य कुरा हो, यो व्यक्तिगत कुरा हो, यो मलाई यो चाहिँ सेयर गर्नुहुन्न, कसैमा बाहिर ल्याउनु हुँदैन।
हजुर।
कुनै कुनै आफ्नो प्राइभेट कुराहरू हुन्छन् यस्ता यावत कुरा, त्यो चाहिँ बाहिर राख्नु हुँदैन। तर सामान्य कुरा चाहिँ प्रायः जसो हामी नेपालीहरू चाहिँ होइन,
हजुर।
हजुर
अब के विदेशको भइदिए आफ्नो सेक्रेट कुनै कुराहरू हुन्थ्यो, त्यो चाहिँ राख्नु नहुने कुरा हो। तर प्रायः जसो हामी नेपालीहरूमा त्यो यो सामान्यतया हाई हेलो अथवा चाहिँ सन्चो बिसन्चो होइन, म यस्तो गरिरहेको छु वा यस्तो गरिरहेको छु, त्यही कुरा नै हुन्छ।
हजुर
प्रायः जसो हामी नेपालीहरूको कुनै अब के ब्याङ्क अकाउन्टको कुनै सिक्रेट राख्नु भएन, त्यसमा चोरी होला भन्ने डर हुन्छ।
तपाईँको फेसबुक कतिको सिक्योर छ जस्तो लाग्छ तपाईँलाई?
नै मैले त आफ्नो फेसबुक मैले सिक्योरै राखेको छु, किनभने लगभग मेरो तपाईँको चाहिँ जहिलेबाट फेसबुक सुरु भयो तपाईँको लगभग 14 वर्ष, अझ 13 वर्षबाट चाहिँ मैले सुरु गरेको मेरो एकाउन्ट, र अहिले पनि ह्याङ पनि भएको छैन।
हजुर।
मैले विशेष त्यहाँ अप्सनहरूमा चाहिँ मैले लकै राखेको छु र जसले पाए तसले।
सो दीपकजी,
हजुर,
तपाईँले चाहिँ अब यो जुन पनि सोसियल मिडियाको एप्सहरू छ नि, फेसबुक भयो, इन्स्टाग्राम जति पनि, तपाईँले चाहिँ यो चाहिँ युज गर्न कतिको सेफ लाग्छ, कतिको सेफ अनसेफ कतिको लाग्छ त्यो चाहिँ?
सेफ त हेर्नुहोस्, हामी त्यहाँ विभिन्न अप्सनहरू हुन्छ होइन, हाम्रो फोटो कसले हेर्ने या कसले हामीलाई चाहिँ लाइक गर्ने या कसले हामीलाई एड गर्न सक्ने, त्यसमा विभिन्न अप्सनहरू आफै चाहिँ विचार गरेर चाहिँ हामीले चुज गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर
र जहाँसम्म लाग्छ मलाई सेक्योरै होला, जहाँसम्म मलाई लाग्छ पुरा त 100% नभए पनि 85% चाहिँ म सेक्योर छु कि सेफै होला जस्तो
हजुर हजुर
हो, प्रश्न यहीँनिर आउँछ दीपकजी होइन।
लाग्छ।
अब जस्तो हामीलाई के आश्वासन छ भने चाहिँ अब मैले यो मेरो फोटो सेयर गरेको छु only with friends or only with someone, यो क्याटेगोरीमा हामीले कुन क्याटेगोरीमा छान्ने भनेर छान्न पाउँछौँ होइन।
हजुर हजुर
र त्यही अनुसार हामीलाई के विश्वास छ भने चाहिँ यो जे जे कुरा मैले अहिले यहाँ दर्शाएको छु, देखाएको छु, फोटोज हालेको छु वा केही भनेको छु, ती कुराहरू चाहिँ मैले जसलाई छानेको छु त्यो व्यक्तिले मात्रै हेर्न मिल्छ भन्ने तपाईँलाई विश्वास छ।
हजुर हजुर
तर कहिलेकाहीँ यस्तो प्रश्न आउँछ कि आउँदैन, यो डेटा अरू कसैले हेरिरहेछ त भनेर क्या
हजुर। अब त्यसमा यस्तो हुन्छ हेर्नुहोस्, हामीले
होइन। सो प्रश्न त आउँछ नि, मैले भन्न खोजेको त्यो प्रश्न कहिलेकाहीँ डर त लाग्ला नि त, अब यत्रो कुरा हालेको छु नेटमा, फोटो हालेको छु त दायाँ बायाँ अरू मान्छेले हेरिदियो भने, मैले नचाहेको मान्छेले हेरिदियो भने होइन।
होइन, त्यो आफ्नै ठाउँमा, त्यो प्रश्न आफ्नै ठाउँमा होला।
हजुर
तर मलाई के लाग्छ भने एउटा फेसबुक अब जति पनि यो सोसल एप, सोसल भनेको हामी सामाजिक तत्त्वमा हामी सामाजिक एउटा जोड्ने नि, एक आपसमा चिनिने र एक आपसको विचारधाराहरू आफ्नो कुराहरू राख्ने चिजै हो हजुरको। र हामीले पनि फोटो सामाजिक रूपमै राखिन्छ हेर्नु, यस्तो
हजुर
ओके, सो अब के अरे यस्तो हो, खास गरी कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई लाग्छ एकदमै सिक्योर छ भनेर होइन, अब कतिवटा कुराहरू चाहिँ त्यसै जसरी अस्ति के अरे डेटा अलिकति के अरे लिक भयो होइन, त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब आफ्नो डेटाहरू पनि कतिवटा लिक भइरह होला होइन, तर त्यो डेटाहरू चाहिँ मान्छेहरूले ए चाहिँदैन भनेर मिसयुज नगरिरहेको पनि हुनसक्छ।
कुनै अब हजुर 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 हजुर
बट के छ भन्दाखेरि आफूले चाहिँ जसरी हामीले फेसबुक चलाउँछौँ या त अरू अन्य एपहरू चलाउँछौँ होइन, त्यति बेला चाहिँ आफ्नो इन्फर्मेसन कतिको के दिने होइन, र कतिवटा के अरे इन्फर्मेसनलाई त हामी स्किप पनि गर्न सक्छ नि त।
हजुर
त्यो
हो।
हजुर हजुर हजुर
स्किप गरेर कसरी चाहिँ सिक्योर गर्ने भन्ने कुरा चाहिँ हामी आफैमा नै भर पर्छ जस्तो लाग्छ कि होइन।
आफै हजुर हजुर बिल्कुल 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 हजुर। मेरो पनि त्यही भनाइ हो मेरो आफै पनि। हजुर।
ओके, सो ठिक छ, तपाईँ फेसबुक चलाउनु हुँदो रहेछ र हामीले चाहिँ आज डिबेट गऱ्यौँ फेसबुक कतिको सिक्योर छ र कतिको सिक्योर छैन भनेर।
अँ। अनि तपाईँको
तपाईँहरूलाई के लाग्छ होइन?
होइन नि, यस्तो हुन्छ नि हजुरको कि हाम्रो नेपाली परिप्रेक्ष्यमा कि त हाम्रो कुनै सिक्रेटहरू विशेष राष्ट्रिय कुनै अब त्यहाँ नौलो कुराहरू अथवा चाहिँ त्यो बाहिर प्रकाशमा ल्याउने नहुने कुरा भयो, एउटा चाहिँ हाम्रो डाटा चोरी भयो बाहिर आयो भन्नु होइन।
हजुर।
हामी नेपाली चाहिँ प्रायः जसो आफ्नै सोसलमै आफ्नै फोटोहरू राखिन्छ, सेयर गरिन्छ प्रायः जसो होइन। त्यसमा कुनै
होइन, त्यही त नि त, आफ्नै फोटो राखे पनि त तपाईँले कसैलाई हेर्ने अधिकार त दिनुभएको छ नि त।
हजुर
त्यो अधिकार या कसैको त्यो अधिकार मिसयुज गरेर अरूले पनि हेर्दै भने त त्यहाँनिर त गलत भयो नि त। सो यो नेपाली मात्र होइन, यो विश्वभरि जतिजनाले फेसबुक चलाउँछन् होइन, हामी सबैजनाको जीवन सरल छ भन्ने छैन नि त।
होइन होइन हजुर होइन होइन हजुर, किनभने हामी
सबैजना प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन नि त। त्यो डेटा बाहिर निस्किनलाई तपाईँको जुन चाहिँ सिम्पल सिम्पल कुराहरू हुन्छ, मेसेजदेखि लिएर भनौँ, अब तपाईँ र तपाईँको साथीबिच केही गोप्य कुरा भयो अरे मेसेन्जरमा वा अरू के कुनै ठाउँमा होइन, अब त्यो कुरा बाहिर निस्किदियो भने त अब तपाईँ भन्नुहुन्छ हामी सामान्य नेपाली भनेर,
होइन होइन सुन्नुहोस् हजुर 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 होइन होइन, जुन गोप्य कुरा फेसबुकमा र मेसेन्जरमा किन गर्ने, कारण त्यहाँ पनि त आउँछ नि।
उहुँ। हजुर।
ओके।
अब कतिले गर्छन्।
कुनै गोप्य कुरा नै फेसबुकमा यसमा गर्ने कुरा नै होइन नि त्यो त।
अब तपाईँ सुन्नुहोस् न, तपाईँ विदेशमा हुनुहुन्छ,
त्यो त एउटा सामाजिक एउटा ज्ञान, एउटा चाहिँ आफ्नो चाहिँ एउटा समाचार आदान प्रदान गर्ने माध्यम जस्तो लाग्छ मलाई होइन।
अँ।
ल म तपाईँलाई एउटा एकदमै राम्रो इक्जाम्पल दिन्छु दिपकजी है।
अब आफ्नो ल भन्नुहोस् ल भन्नुहोस्।
मानौ तपाईँ दुबईमा यतिखेर हुनुहुन्थ्यो, तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो, तपाईँको फोन लागेन, काममा व्यस्त हुनुहुन्थ्यो अरे मानौ होइन।
हजुर
र अब तपाईँलाई कहाँबाट कन्ट्याक्ट गर्ने भन्दाखेरि अर्को उपाय भनेको फेसबुक छ अहिलेलाई।
फेसबुक।
सो तपाईँ कोही आफन्तजन, सुन्नुहोस् न पहिला, सो तपाईँ कोही आफन्तजन कसैले तपाईँलाई मेसेज पठाउनु पऱ्यो फेसबुकमा, दाइ यस्तो यस्तो पऱ्यो, फलानु मलाई यति गाह्रो पऱ्यो, मलाई यस्तो पैसा सापट्टि चाहियो केही भनेर उहाँले मेसेज पठाउनु भयो अरे
होइन ल भन्नुहोस् ल भन्नुहोस् ल भन्नुहोस्। हजुर ल ठिक छ हजुर हजुर।
हो। अनि त्यो मेसेज अब त्यहीँनिर छ, अब पछि यस्तो मेसेज लिक भइदियो भने बाहिर अब के गर्नुहुन्छ?
मेसेज अब लिक हुने किन र कसरी हुन्छ त्यसमा नै निर्भर गर्छ हेर्नु। तर प्रायः जसो अहिलेसम्म चाहिँ लिक चाहिँ भएको छैन मेरो होइन। मैले
ए ओके ओके।
हो।
आफ्नो अब प्रायः जसो मेसेजहरू
र दिपकजी हामी तपाईँलाई जित्न सक्दैनौँ, थाहा पाएँ मैले।
होइन, ठिकै छ, तपाईँ एकदमै कन्फिडेन्ट हुनुहुँदो रहेछ होइन।
जस तपाईँले चाहिँ होइन? अँ।
तपाईँले चाहिँ सोचिरहनु भएको छ द्याट के अरे आफ्नो तपाईँको जुन चाहिँ फेसबुक छ होइन, त्यो चाहिँ एकदमै सिक्योर छ भनेर भन्दै हुनुहुन्छ।
अँ।
तपाईँलाई एउटा कुरा भन्छु है म, जस्तै अब फेसबुकमा चाहिँ हामीले के भन्छ अर्को पेजेसहरू पनि बनाउन
हजुर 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 ल भन्नुहोस्।
उहुँ।
पाउँछौँ नि है। त्यो पेजेसहरू बनाउँदाखेरि चाहिँ अब कतिजना, मैले नै मेरै लाइफमा भएको घटना भन्छु तपाईँलाई होइन।
हजुर हजुर
त्यो पेज बनाउँदाखेरि चाहिँ there are so many people जो एकदमै अब ऱ्यान्डम मान्छेहरू जसले चाहिँ अब स्टुपिड स्टुपिड के अरे मेसेजेसहरू पठाइरहेको हुन्थ्यो होइन।
हजुर
अनि I block them के, ब्लक भन्ने थियो होइन, त्यसमा ब्लक गरेँ। अब मेरो के अरे मेसेज, I mean like मेरो प्राइभेट अकाउन्टबाट पनि मैले ब्लक गरेँ अनि यताबाट पनि मैले ब्लक गरेँ होइन। तर के भयो भन्दाखेरि त्यो ब्लक गरेको मान्छेले चाहिँ मलाई फेरि मेसेज पठाउन सक्ने रे, तर I
हजुर
अँ।
can't reply back him के।
ए
ए ओके।
हजुर त्यसमा चाहिँ अलिकति केही चुनौतीहरू छन् र त्यसमा अलिक अप्सन पनि नराम्रो पनि छन्। हजुर हजुर
उहुँ।
सो त्यो कुरा चाहिँ मैले गएर त्यो एउटा रिटर्न के अरे फर्ममा चाहिँ कम्प्लेन पनि गराएको थिएँ होइन।
उहुँ।
त्यसपछि चाहिँ पछि त्यो के अरे प्रब्लम चाहिँ सल्भ भयो। तर पनि अब कतिवटा कुरा हुन्छ यस्तै सानो सानो कुराहरूले गर्दाखेरि त हो नि अब हाम्रो के अरे हामी कति सिक्योर छौँ कतिको सिक्योर छैनौँ भन्ने कुरा देख्ने होइन त।
हो। उहुँ।
हजुर त्यो पनि हो सर, हो हजुर। तर जसको अब मानसिक विकृति छ, जसको मानसिक उही छ त त्यसलाई त हामीले चाहिँ अब के नै गर्न सकिन्छ र होइन।
हजुर, हो,
हजुर हजुर,
अब उसले अब अर्काको अकाउन्टलाई चोरेर ह्याक गरेर अथवा चाहिँ अनावश्यक रूपमा त्यसो गर्छ भन्ने त अब त्यो त के नै गर्न सकिन्छ र।
हो। उहुँ। हजुर, हजुर।
तर प्रायः एउटा सामाजिक एउटा सञ्जाल
दिपकजी गर्नु पर्यो, हामीले के गर्छौँ भनेर छोड्नु भएन, गर्नु पर्यो, आउनुहोस्
सँगसँगै लागि परौँ होइन?
सँगसँगै लागि परौँ हामी रे।
लागि परौँ यो कुराको लागि।
एनिवे, सो दिपकजी thank you so much for
ल Deepak.
Much for calling.
calling है। तपाईँसँग कुरा गर्न एकदमै रमाइलो पनि भयो र तपाईँले जे कुरा भन्नुभयो होइन त्यो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ ठिक छ र हामी चाहिँ अब अर्कै कुराहरू पनि गरिरहेको थियौँ।
हजुर हजुर हजुर
सो नेक्स्ट टाइम फेरि पनि तपाईँसँग कुराकानी गर्छौँ।
हजुर हजुर
अहिलेको लागि बिदा माग्न चाहन्छौँ है त।
अवश्य अवश्य हस् धन्यवाद।
हस्, Bye.
Okay, bye bye.
I think China must be very happy right now because they don't have Facebook.
है?
Facebook
maybe त्यहाँको गभर्मेन्ट चाहिँ ए ल मेरो सिटिजनहरू चाहिँ सेफ छ भनेर उनीहरूलाई फिल भयो होला होइन?
safe छ भन्ने कुरा।
सो
तर के अब सबै डेटा त उनीहरूले कलेक्ट गरिरहेको छ, उनीहरूको डेटा कसले कलेक्ट गरोस् अनि भयो होस् अनि।
No, they've got their अब there are billions of people using Facebook in this world, billions of account होइन। सो त्यो अनुसार एक एकलाई मोनिटर गर्न गाह्रो हुन्छ र कता कता के कस्तो कस्तो कुरा भइरहेछ त्यसरी मोनिटर गर्न पनि गाह्रो हुन्छ।
त्यही हो।
इन्डिभिजुअल रूपमा एकजनाले एउटा अकाउन्ट हेर्ने भन्ने पनि हुँदैन होइन। प्लस हेर्न पनि के आधारले हेर्ने, कसो हेर्ने हुन्छ नि। So yeah, that's there. So we will be talking more about this, but we want your calls to come as well. So numbers are 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन्। फोन गर्नुहोस्। अहिलेको लागि commercial break.
Hello and welcome again after that really short commercial break. र ब्रेकमा जानु पनि एकदमै आवश्यक छ, किनभने we know like के के प्रडक्ट्सहरू छन् हाम्रो बजारमा भनेर, र एकछिन भए पनि हाम्रो हुन्छ नि यो के भन्छ मुखलाई अलिकति
के भन्छ
तिम्रो कण्ठलाई एकछिन रिल्याक्स।
आफ्नो कण्ठलाई।
के यस्तो बकवास गफ नसुनौ, अहिले हामी कलरको गफ सुनौ। Hello hello
Hi
Hello, hello,
hello, देख्यो मैले हेलो भनेर हेलो भनेको क्या खास गरी। हेलो, हजुरको शुभ नाम?
hello, Mahesh Adhikari.
Maheshji.
Maheshji, स्वागत छ कल कान्तिपुरमा।
हजुर, thank you so much, it feel so glad. त्यो यो कति पछाडि कल आयो क्या मेरो,
है,
एक्चुली we are happy कि तपाईँले कल गरिराख्नु भएको थियो अनि आज तपाईँको कल लाग्यो भनेर। Thank you so much for trying and keep on calling.
गरिराख्नु भएको थियो पनि भन्न अलि मिल्दैन कि, अति नै पुरानो थियो क्या, अति नै पहिला आएको कल।
धेरै अगाडि कल गर्नुहुन्थ्यो।
भन्नाले
कति पुरानो?
कति पुरानो भन्दा त्यो सरिता दिदी र सुरज दाई हुँदाखेरि
ओ my God.
ए जाली नै परिसकेको रहेछ त्यसो भए, ठिकै छ, माकुराको जाली पनि परिसकेको रहेछ।
I think यो 14th या त्यस्तै टाइम होला, तर हुन चाहिँ फेरि पहिला चाहिँ लागिरहन्थ्यो।
हजुर
ए ओके, सो welcome अगेन
अनि महेश के गर्नुहुन्छ तपाईँ?
म बिसिआइएसको स्टुडेन्ट हो अहिले,
BCIS.
हजुर,
लाइक लास्ट इयरमा पढिरहेको छु
हजुर
र
अनि एक्जाम पनि चलिरहेछ। अनि आजको टपिकले क्या इन्ट्रेस्टेड थिएँ, कल गरिरहेको लागिदिरहेको फेरि।
लागिदिइहाल्यो।
यस
हामीलाई फेरि यस्तै इन्ट्रेस्टेड मान्छे चाहिन्छ जसले चाहिँ अझै धेरै बुझाओस्, हामीलाई पनि बुझाइदियोस् र साथसाथै हाम्रो दर्शकलाई पनि बुझाइदियोस् है।
यस, हामीलाई पनि बुझाउँछ होइन।
हजुरले झन् बुझ्नु भएको छ नि झन् राम्ररी, I know that.
हजुर, र तपाईँको सोचाइ के छ रिगार्डिङ फेसबुक र जुन चाहिँ सिक्योरिटीको कुरा छ होइन?
हजुर
पहिलो प्रश्न के छ, त्यसपछि हामी चर्चा गरौँ न त्यस विषयमा, तर मेन कुरा तपाईँलाई यस र नोमा मात्रै जवाब दिनुहोस् होइन।
हजुर,
तपाईँ फेसबुक चलाउँदाखेरि do you feel secure or not?
Actually I don't feel secure त्यस्तो साह्रो।
के के कुराले चाहिँ त्यो सोच्न बाध्य बनाउँछ तपाईँलाई?
त्यो जे कुरामा पनि लाइक अब आजकलको फोनमा भनेको त ब्याट्रिज पनि अब निकाल्न मिल्दैन होइन, सब कुरा इन्भेल्ट हुन्छ। अनि फोन स्विच अफ भएला नि एक्चुअली स्विच अफ हुँदैन रहेछ, एयरप्लेन मोड भएलामा पनि लाइक जिपिएसहरू एक्चुअली टर्न अफ हुँदैन। अनि त्यो अब हाम्रो च्याटको कुरा त जसरी पनि जान सक्छ भन्ने चाहिँ लाग्छ मलाई।
र अहिले त झन् कस्तो सजिलो भएको छ, यदि तपाईँ मेसेन्जरमा कुरा गर्दै हुनुहुन्छ, तपाईँ एक ठाउँमा हुनुहुन्छ होइन, तपाईँले तपाईँको जिपिएस पनि अन गर्नु भएको छ, लोकेसन सबै अन गर्नु भएको छ भने, एन्ड then अब मेरो घर गल्लीमा छ कतै छ होइन, मैले त्यहाँबाट ठ्याक्क गुगल म्याप र त्यो अन गरिदिएर जिपिएस अन गरेर देखाइदिइसकेपछि तपाईँ मेसेन्जरमा हेर्दै मबाट आइपुग्न सक्नुहुन्छ
हजुर, या, मैले धेरै साथीहरूको घरै पत्ता लगाइसकेँ क्या,
यस.
होइन त?
धेरैको मैले घर पनि यसरी नै पत्ता लगाइसकेको हुन्छ नि हामीलाई। I know that के अब त्यो कसरी हुन्छ भनेर होइन। अनि people are not conscious about that. त्यो लोकेसन चाहिँ अन गर्ने रहनु भएको हुन्छ है, गएर सबले लोकेसन अफ गर्नु होला प्लिज, त्यो सबै एपमा प्रायः।
त्यही अब यस्तो पनि हो, आफ्नो सहजको लागि चाहिँ अब सबैजनाले चाहिँ लोकेसन अन पनि गरिरहेको हुन्छ, because मान्छेहरूलाई
आजकल त अब चलन छ नि त ट्याग गर्ने, कहाँनिर चेक इन यहाँनिर, अनि location त अन गर्नु परिहाल्यो।
oh my god, not for the check in, होइन, not for the check in but whatever. Anyway, so अब के अरे त्यो हामी कतै छौँ रे होइन, जस्तै के अरे I went to Shivpuri अस्ति होइन, सो के अरे अब कसैलाई लोकेसन भन्नु पऱ्यो भने चाहिँ I can अब सेन्ड my location नि त, ए यहाँ हो भनेर, किनभने अब कतिवटा ठाउँ त हामीलाई पनि थाहा हुँदैन, गल्ली गल्ली हुन्छ, अब राइट लिऊ लेफ्ट लिऊ भन्दा भन्दै टाइमै गइसकेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ लोकेसनको अब भनौँ न अन गर्नुपर्ने र नगर्नुपर्नेमा चाहिँ अब के भन्ने अब।
सो अब तपाईँको होइन आफ्नै ब्याकग्राउन्ड नै अब तपाईँको कम्प्युटर इन्फर्मेसन भइसकेपछि होइन तपाईँलाई कति धेरै कुराहरू यस्तो थाहा पनि हुन्छ।
हजुर,
सो तपाईँलाई चाहिँ के लाग्छ, स्टिल सेफ कि हामीहरूले चाहिँ अब Facebook or any other social मिडियाजहरू use गर्नुपर्छ? किनभने चाहिँ अब यो सिक्योरिटीको प्रब्लम्सहरू टाइम एन्ड अगेन कति निस्कि पनि रहेको हुन्छ, कस कसले अब हाम्रो इन्फर्मेसनहरूले गर्दा मिसयुज पनि गरिदिरहेको हुन्छ होइन। सो तपाईँ आफै त्यसको नलेज भएको मान्छेलाई चाहिँ कस्तो लाग्छ युज गर्न, is it safe or not?
Use गर्दाखेरि पनि हरेक एप फर्स्ट टाइम जसले डाउनलोड गर्नुहुन्छ नि त्यहाँ अप्सनहरू दिइरहेको हुन्छ क्या सुरुमा चाहिँ नि, तपाईँले यो नोटिफिकेसन दिने कि नदिने, अलाउ don't allow, त्यस्तैमा एउटा लोकेसनको पनि आउँछ होइन, जुनमा चाहिँ नि अप्सन हुन्छ क्या, यो एपले चाहिँ तपाईँलाई एप अफ हुँदा पनि ट्र्याक गर्न मिल्छ कि मिल्दैन भन्नेमा त्यो चिज चाहिँ नि अफ चाहिँ गर्नै पर्छ, don't allow नै गर्नुपर्छ।
Okay.
हजुर
जब एप युज हुन्छ त्यो बेलामा लोकेसन युज गरेकै राम्रो हुन्छ। अब त्यो एपको इन्टेन्सन नहोला हाम्रो लोकेसन ट्र्याक नगर्ने, बट त्यो एपलाई नै कसैले ह्याक गरिदियो भने त गयो नि त फेरि।
हजुर
Okay.
र त्यो एपको सर्टेन प्रोग्राम्सहरू चल्नको लागि, त्योभित्र इनबिल्ट केही कुराहरू चल्नको लागि कहिलेकाहीँ लोकेसन इनेबल गर्नुपर्ने पनि हुन्छ होइन।
हजुर हो, त्यसको लागि त गर्नै पर्छ।
अनि त्यतिखेर त्यही डेटा अब कहीँबाट स्टोल भइदियो वा त्यो एपले त्यो डेटा अरू कसैलाई दिएर रिलिज गरिदियो भने चाहिँ त्यहाँनिर चाहिँ समस्या हुनसक्छ होइन त।
हजुर हजुर हजुर, location track while I'm not using the app चाहिँ नि त्यो चाहिँ नि अलाउ नगर्ने, युज गर्दाखेरि त ठिकै छ।
हजुर
Okay. So के अरे there are so many different के अरे भनौँ न आइडियाज टु बी सिक्योर्ड होइन त?
यस
र त्यो आइडियाजहरू चाहिँ अब हामीले अप्लाई गर्नु पर्यो र हामीलाई।
हजुर, सबै कुरा हजुर गर्नु नै पर्छ।
हजुर।
अब कतिलाई लाग्छ नि अब म ठुलो मान्छे त होइन, मेरो प्राइभेसीको के सरोकार भन्ने लाग्छ, तर त्यही मान्छेलाई फेरि अब तपाईँको फेसबुकको पासवर्ड दिनु भन्यो भने त त्यो मान्छेले दिन मान्दैन त हुन्छ नि।
हो एक्ज्याक्टली
त्यो उसको प्राइभेसी त्यस्तो केही पनि नहोला अरे, कन्टेन्ट केही नहोला अरे, तर सेम पर्सन is cautious, तर भन्ने बेलामा चाहिँ नि म को नै हो र भन्ने हुन्छ कि।
हो
र अर्को कुरा के छ भने बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पनि दिने काम नगर्नुहोस्।
यस,
तर आजकल थाहा पाउँछ कसरी।
किनभने you never know, breakup पछि त्यसको मिसयुज पनि हुनसक्छ होइन, सो त्यही भएर
र त्यसपछि मेसेन्जरमा के भन्छ, हामीले त्यो के अरे अब मेसेन्जरमा च्याट गरिरहेको हुन्छ होइन, अनि त्यो डिलिट गर्यो नि, त्यो डिलिट गरिसकेपछि फेरि त्यो मान्छेसँग च्याट भयो भने फेरि प्रिभियस के अरे मेसेजेसहरू पनि आउँदो रहेछ कि फेरि के।
हिस्ट्री भनेर।
ओके, सो यिनीहरूलाई धेरै थाहा छ यस्तो ब्लक गर्ने डिलिट गर्ने कामहरू केटीहरूले अलिकति धेरै गर्दा रहेछन् होइन, थाहा पाइयो सङ्गतले गर्दाखेरि।
हजुर
नो, अब there are so many अब हुन्छ नि अब स्टुपिड people around.
अनि ठिक छ होइन, थाहा पाइराख तिमीलाई भविष्यमा काम लाग्छ अरे क्या।
अनि अर्को मेन कुरा चाहिँ मैले के भन्न मन लाग्छ भने होइन, मान्छेहरूले कति ह्याकर्सहरूले चाहिँ सोसियल इन्जिनियरिङ गरेर हुन्छ कि आजकलको टर्म चाहिँ नि एउटा सोसियल इन्जिनियरिङ भन्ने एउटा टर्म एकदम आजकल चाहिँ छ है प्रेभलेन्ट। अनि के गर्छ भने तपाईँ भ्याकेसन जानुहुन्छ, जहाँसुकै जानुहुन्छ, घुम्न जानुहुन्छ, खान जानुहुन्छ होइन, त्यही
हजुर हजुर।
हजुर
बेलामा चाहिँ पोस्ट नगर्नु, बरु घर आएर या त्यो ठाउँबाट निस्केपछि पोस्ट गर्नु कि यो ठाउँमा छु भनेर।
हो
किनभने उस्तै इन्टेन्डेड मान्छेले त तपाईँलाई ट्र्याक गर्न सक्यो नि त, अनि उस्तै क्रिमिनलले त केही गर्न सक्यो।
हो हो हजुर।
सो अब भ्याकेसन जाँदा पनि अब फ्यामिली भ्याकेसनलाई गएर हुन्छ भने अभियसली तपाईँको घर खाली छ भने थाहा हुन्छ, उस्तैलाई घरमा आएर चोर्न सक्छ। बरु फ्यामिली भ्याकेसनको पोस्ट आफ्टर भ्याकेसन नै पोस्ट गर्नुहोस् कि, त्यस्तो गर्नुहोस् भन्छु म।
Point to be noted, to
हो,
Point to be noted.
be noted.
अब यस्तो छ नि त, कतिलाई हतार भइरहेको हुन्छ होइन महेशजी, अब कतिजनालाई हुन्छ नि जहाँ पनि पुग्न साथ पोस्ट गरिहाल्नु पर्ने, नेट चाहिहाल्नु पर्ने हुन्छ नि, इन्स्टेन्टली गरिहाल्नु पर्ने।
Yes
अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस्तो कुराबाट अलिकति सतर्क हुन भन्न चाहन्छु खास गरी।
मोस्टली हाम्रो नेपालमा त बरु अब आन्टी नामको सिसिटिभीहरू हुन्छ होइन, सो अलिक गाह्रो हुन्छ। अब बाहिर युएसतिर त धेरै घटना भएको छ क्या।
हो हजुर हजुर हो।
त्यो चाहिँ हो, त्यो चाहिँ recent one was in UK as well. युकेमा एकजना दम्पतिले होइन घर सर्न लाथे, सो वाइफ गएर एक्साइटेड, अनि वाइफले फेसबुकमा पोस्ट गरेछ, सो टुमरो चाहिँ हामी घरबाट सर्दैछौँ, so almost the packing is done, excited for the new house यताउति लेखेछ।
हजुर
So the people who was suppose to come, जुन चाहिँ कार्गोको मान्छे आउँछ त्यो गाडीमा हालेर लिएर जाने, पिकअप एन्ड ड्रप गाडी।
अह
सो उनीहरूभन्दा अगाडि अर्को गाडी आयो, सो गाडीले सब सामान हाल्यो हाल्यो, they thought that was the people they call.
लग्यो।
oh my God
अनि लास्ट त्यो मान्छेले चोरेर लगिदियो सजिलैले। अनि they were like in trauma, like अब के भन्ने, कसलाई कम्प्लेन गर्ने, कसले चोर्यो थाहा पनि छैन क्या।
हो
भन्यो भने त आफ्नै गल्तीले गर्दाखेरि चोरी भयो।
यस, आफै कसियस
यो फेसबुककै इन्सिडेन्ट हो यो।
ओके, सो के अरे there are so many अब भनौँ न अब के अरे इन्स्टा के अरे इन्स्टाग्राममा त्यो के अरे
नभएर होइन।
हजुर
लाइभ बन्छ होइन, या त के भन्छ स्टोरी बन्छ, या त के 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 भन्छ, त्यो कुराहरू चाहिँ अलिकति हुन्छ नि सेफली चाहिँ युज गर्नुपर्छ हामीले पनि होइन।
या स्टोरी युज गर्नु। यस
एकदम,
अलिकति small get together or anything त्यो भनेको साथीहरूसँग चाहिँ अब रमाइलो गरिरहेको त्यो पलहरू चाहिँ अब के अरे स्टोरीमा राखे पनि भयो होइन।
यस
बट the people अब जो चाहिँ अब बाहिरै सर्न आँटेको छ या त आफ्नो के नयाँ फोन या त यस्तो या त यस्तो भन्दै आइरहन्छ my laptop या त हुन्छ नि what ever, त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक चाहिँ गर्नु पर्यो होइन त।
यप टोटली।
हजुर।
ओके महेश, सो खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई नि खुसी लाग्यो एकदम, धेरै पछि कल लाग्यो यहाँ।
हजुर, you did give us some information which is
तर लास्ट time त लास्ट लास्ट पहिला पहिला त के के गिफ्टहरू हुन्थ्यो, आजकल हुन छाड्यो कि के भयो कल कान्तिपुरमा।
gift हुन्छ नि,
अब छिट्टै हुन्छ,
गिफ्ट हुन्छ नि।
तर कल कान्तिपुरको
गिफ्ट हुन्छ नि।
छिट्टै हुन्छ अब।
चाम आजकल झन् बढिरहेछ है। मलाई एक टाइममा चाहिँ खस्क्यो जस्तो लाग्थ्यो, तर फेरि it's getting up अनि it's getting cool.
okay,
अनि यो ठाउँ यो सेट पनि मन परेको छ। यो के अरे एउटा टोलको बिचमा होइन केटाकेटीहरू ग्यादर भएर बसे जस्तो टाइपको सेट छ कि, त्यो फिल आउँछ क्या रमाइलो खालको।
Thank you, thank you so much. Thank
हजुर हजुर,
Thank you so much.
you, thank you so much.
thank you so much. We definitely want to make it much like त्यस्तै हुन्छ नि, अब होम त भन्न मिलेन ब्याकग्राउन्ड हेर्दाखेरि कसो घर होला र यस्तो होइन, but
यो ब्याकयार्ड भनौँ न, backyard.
Backyard.
somewhere, yeah, but somewhere where people would connect.
ब्याकयार्डतिर त्यो टोलको बच्चाहरू गफ गर्न बस्या क्या।
टोल टोलको बच्चाहरू हामी एकदमै सबजना टक्क लगाएर हामी गफ हान्न बसिरहेको।
यस्तो के जक्सन भनिन्छ नि साथीभाइको जक्सन, सो त्यस्तै हो कल कान्तिपुर चाहिँ।
हजुर।
So Mahesh, thank you so much for calling and phone गर्दै गर्नु होला है त।
हस्, यो thank you so
हस्,
Okay, bye bye.
much, bye.
By.
So yeah guys, waiting on for the commercial break. We'll come back and we'll catch you guys. We'll show you some photos on Facebook, which are very funny names in Facebook. जसको नाम देखाउनु भएको छु, प्लिज नरिसाइदिनुहोस्, यहाँको नाम नै त्यस्तो छ त। अब कहाँजना जबरजस्ती त्यस्तो नाम लेखिदिनुहुन्छ त होइन, देखाउनु परि नै हाल्यो, अलिकति हाँस्नु पनि परिहाल्यो होइन।
त्यही हो।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ we'll show you the names, but अलिक लागि चाहिँ for commercial break. We'll catch you guys after the commercial break.
And welcome back again. आज यिनीहरूले कसैले पनि welcome ब्याकै भनेन के।
होइन, आज तिमी हिजो अस्ति आएको थिएन नि त, त्यही भएर आज तिमी नै भनोस् भन्ने मेरो चाहना क्या।
So I had to ल 2 डेजको welcome back to welcome back पनि मैले भनिदिइसकेको छु।
दुई दिनको एकैचोटि क्या,
एकैचोटि
मेरो घाँटी बसेर मात्र हो, नभए त कहाँ दिन्थेँ म।
त्यही त, त्यो तिमीले नोटिस गर्नु पर्दैन।
नत्र है। ए बिर्सिरा। एनिवे, म त अलिकति सोझो भयो होला भनेर सोचिरहेको थिएँ कि मैले।
तर तिमीहरू त्यो कुरा छाड्यो भने तिमीहरू के के ग्रुपहरूमा अलिकति एक्टिभ छौ फेसबुकमा?
कस्तो ग्रुपहरूमा भने?
Like because like there so many pages, so many groups on Facebook होइन, र त्यही अनुसार कतिपय ग्रुपले त राम्रो राम्रो काम पनि गरेको छ।
अनि कस्तो group भन्नाले?
जस्तो अब सरी स्टेट्सको जुन जस्तो त्यो गोलीकाण्डपछि जुन चाहिँ मार्चवाला क्याम्पेन थियो, त्यो पनि फेसबुकबाट एक्टिभ भएको कारणले गर्दाखेरि lot of people stood against it. So कहिलेकाहीँ फेसबुकमा there has been so many good things है that has change lives of people as well. र केही कुरामा सबै व्यक्तिलाई एकै ठाउँमा ल्याउन पनि सजिलो पारेको छ फेसबुकले। A group where you participated, जुन कुरामा चाहिँ तपाईँलाई सही हो वा गलत हो भनेर चाहिँ यहाँले आफ्नो विचार राख्नुभयो, त्यही कुरा जस्तो गन सुटिङको कुराकानी थियो, त्यसमा सबैजना मार्चमा निस्किनु भएको थिएन होइन।
अह, यस,
सो इन्सिडेन्ट्स लाइक that हुन्छ नि। अब नेपालमा पनि केही पेजेसहरू छन् होला, केटीहरूको त खै के के पेजहरू छ अरे भनेर सुनेको थिएँ मैले। तिम्रो के ग्रुप छ?
हुन्छ।
केटाहरूको चाहिँ छ।
त्यस्तो के त्यस्तो पर्टिकुलरली अब यही पेजमा मात्रै छ भन्ने चाहिँ छैन होइन, तर what ever like अब त्यो पेजेसहरूको जुन चाहिँ अब आउँछ नि त, इन्भिटेसन्सहरू आउँछ, त्यति बेला चाहिँ यस्तो हेरेर ए if it's good.
अह अह,
तिम्रो फेभरेट चाहिँ कुन छ?
के
फेभरेट पेज चाहिँ कुन छ फेसबुकमा, लाइक नेपाली पेजेसहरूमध्ये अरू ग्रुपहरूमध्ये?
नेपाली पेजेसहरूमा या त ग्रुपमा त्यही ट्रोल्सहरू बनाउने के अरे ऊ चाहिँ अलिकति रमाइलो लाग्छ, बट I
ओके, निलमको के छ?
मेरो पनि त्यही हो, किनभने कहिलेकाहीँ त्यो ट्रोल्सहरू ट्रोल्सहरूको पेज भनिरहेको छु कि मैले होइन, अनि तर फेरि कहिलेकाहीँ चाहिँ त्यो ट्रोलिङ पनि अति नै भइदिन्छ,
त्यही भन्नाले के त्यही
अति नै एक्सेसिभ
त्यतिखेर चाहिँ रिस उठ्छ होइन।
यिनीहरूको काम लाग्नेवाला रहन्छ बरु केटाहरूको त at least there is a group call men's.
वेमा के
अँ, मलाई थाहा छ, MRR
ओ ओ
मेन्स के अरे reloaded
room
ओ
men's room.
yeah man room reloaded रे क्या अझ फेरि।
होइन, so these are the people, these are the स्टकर्सहरू। मैले यो निकाल्न मात्र लाएको थिएँ, हामीलाई थाहा छ भनिहाल्यो होइन। सो यो सुरुमा उक्साउनुको कारण के थियो भने पोल खोल्छन् भनेर हो होइन। सो यिनीहरूले पनि
थाहा छ पो भनेको त, भाइहरू हुन्छ,
त्यही त,
हो,
बोयफ्रेन्ड छ, अब थाहा हुन्छ नि त नि
त्यही भने
तर ओके
ए के के हुँदो रहेछ भन्ने कुरा के छ भने।
हामीले कि हाम्रो वरिपरि कोही केटा नभएको हो र?
भनेपछि केटाहरूलाई फकाइ फकाइ हेर्छौ वा अकाउन्टै केटाको बनाएर हेर्छौ तिमीहरूले
Not interested, not interested.
No no,
होइन। So anyways that group is doing good as well भन्न खोजे मात्र हो। It started as a joke, but at
ल ल,
अह,
times it's good to read information, it's good to read about jokes and laugh. Different people, different mindset, different personality. कहिले काहीँ कसैले भनेको कुरा हामीलाई चित्त बुझिरहेको हुँदैन त्यहीँनिर। But at times I think whenever someone needs help in that group, I think people come out to help के केटाहरू।
यस यस,
सो कसैलाई केही हेल्प चाहियो कम्प्युटरको बारेमा यो भन्दिनँ भने दुई चारजना उडाइरहन्छ, तँलाई कम्प्युटर चलाउनु आउँदैन भने कसैले लेख्छ भने तलपट्टि कसैले चाहिँ विस्तृत जानकारी दिइहाल्छ, यस्तो यस्तो गर यो गर भनेर हुन्छ नि।
अँ, त्यो चाहिँ हुन्छ
So it's good to see कहिले काहीँ ब्लड डोनेसनको कुराकानी भइरहन्छ।
हो।
So people in Men's Room Reloaded, Nepali boys, you guys are good है।
Yeah,
सो अहिलेको
let's do
yeah, just like Men's Room Reloaded होइन, एउटा सिस्टरहुड भन्ने पेज पनि छ, त्यहाँ पनि त्यस्तै हुन्छ, if you need anything.
लागि हामी
अनि अब एकचोटि होइन, एकचोटि चाहिँ यस्तो पनि भएको थियो अरे होइन, एउटा इन्सिडेन्ट म सुनाइदिन्छु होइन।
पर्यो है पर्यो।
एकजना मेरो बहिनीको साथीलाई चाहिँ होइन, समबडी हुन्छ नि त्यस्तै मिसयुज गरेर थियो, उसको फोटो लिएर एउटा अकाउन्ट क्रिएट गरेर अनि त्यो अकाउन्टको थ्रुबाट चाहिँ अरूले नराम्रो नराम्रो मेसेज पठाएको अरे होइन।
पठाउने।
पछि उसले चाहिँ त्यो ठ्याक्कै त्यो केटीको फोटो अनि त्यो अकाउन्टको चाहिँ उसले त्यो सिस्टरहुडमा पोस्ट गरिदियो होइन। उसलाई सोध्यो कि if anybody knows this girls, particular girl भनेपछि कता कता खोज्दा त्यो केटी भेट्यो कि होइन। पछि त्यो केटीलाई भेटेर मेरो त्यो बहिनीको साथीले चाहिँ पर्सनली भेटेर सबै कुरा पछि क्लियरिफाई गर्न भ्यायो कि उसले चाहिँ नभएको भए चाहिँ पुरै मिसअन्डरस्ट्यान्डिङ भइसक्यो कि त्यो बहिनीले चाहिँ यसो यसोलाई किन मेसेज पठायो भनेर।
See, sisterhood.
Sisterhood, yes,
Okay.
We are to brotherhood, brotherhood,
sisterhood,
Sisterhood.
brotherhood, MMR, brotherhood.
Okay, let's go towards the
sisterhood rocks होइन त?
So अहिलेको लागि हामी केही नामहरू हेर्न चाहन्छौँ फेसबुकमा, which names are कुनै चाहिँ suppose to be funny, which were not suppose to be funny, it happen to be funny.
अह,
अब उहाँको नाम पढ्न चाहन्छौँ, लेखिएको छ विटिङ, WEVTING, तर भन्दाखेरि वेटिङ जस्तै सुनिन्छ होइन।
त्यो पिक्चर हेरेर पनि त्यस्तै लाग्छ, she is waiting for someone जस्तो के हुन्छ त्यो डाँडामा बसेर।
She is happy with the sunshine, so waiting हुन्छ नि। So people keep crazy names भएर अर्को हेरौँ।
Not crazy names, but
no, होइन, these are the not crazy names.
Ramit इनमा
तर अरू बिचरा यो मान्छेको गल्ती त केही पनि छैन यहाँनिर, उहाँको असली नाम नै हो रमित इन्मा आसोल होइन। सो अब भन्दाखेरि त्यो उच्चारण त्यस्तो निस्किन्छ, तर हुन त सायद उहाँ एसोल त होइन होला, आसोल लेख्नु भएको छ नाम यहाँनिर होइन। सो यस्तो पढ्न जान्छ। र अर्को
when Yahi.
When you high हो क्या
Yeah, when I high. Okay, when you are high.
High भन्दै।
होइन।
Okay.
So त्यो उच्चारण त्यस्तो जस्तो हुन मिलेको हो। So let's go to another one. अब यो एकजना मान्छेको नाम थियो, तस्बिर नदेखाइदिए, अनुहार नदेखाइदिए, एकजनाको नाम थियो what do you
अर्को चाहिँ do mean
What do you mean?
mean रे होइन। अर्कोको नाम चाहिँ ब्रिटनी
Britney
Britney bitch.
बिच
रे के?
बिचरा होइन। सो यो नाम जानी जानी उहाँको त होइन, उहाँको असली नामै हो यो। सो असली नामको अर्थ अब अरू कुनै देशमा अरू के के लाग्न आयो त्यति मात्रै फरक। What do you mean र Britney bitch. Anyways, another picture.
Okay.
यो चाहिँ हाम्रो नेपाली नामहरू हुन् होइन।
यस।
बुढी मात्र लेख्नुपर्छ, यो सबै ढ्याङ्ग आउँछ। सो अब यहाँनिर माथि छ एकता उजेन मल्ल हमाल होइन, ब्राकेटमा बुढाको बुढी रे, पारसको बुढी म रे।
बुढा बुढी।
कसले चाहिँ होइन भने त तपाईँलाई फेसबुकमा शुद्ध लेख्नु परेर होइन। अर्को छ
And there are so many Paras around के?
यहाँ हेर न, श्यामको बुढी
त्यही भएर
श्यामको बुढी, बुढी
म, लाउरेको बुढी म, रोहितको बुढी म,
रोहितको बुढी बुढी
म,
अब बुढी म छेत्रीको रे।
म छेत्रीको रे,
अब छेत्रीसँग बिहा गरे छेत्रीको हुन्छ राईको हुन्छ त यार।
सुसनको बुढी म।
सुसनको बुढी।
ए पुरा हुन्छ नि सुसनवाला के अरे बोयफ्रेन्ड रे के?
कविता राणा म। Let's go to another one. We've got few other names like this. अरू पनि छ होइन,
सुस्मिता बोब, के हो त्यो बोब?
बोब क्याम्पस पेलेको बुढी म अरे क्या फेरि।
थाहा छैन त्यो। अरे ब्राकेटमा पेलेको बुढी म, बुढाको बुढी म, बुढीको तिम्रो बुढा, बुढी म तिम्रो बुढा।
पेलेको बुढी म रे। बुढी म तिम्रो बुढा।
ओके, अब यो मान्छेले कहिलेकाहीँ अब ठिकै छ नि त, मेरो अब श्रीमतीलाई कन्ट्याक्ट गर्नुहोस् न त फेसबुकमा भनेर नाम दिनु पऱ्यो भने के नाम दिने?
बुढीको बुढो म।
यस्तो नाम दिने, बुढीको बुढा म, बुढी म तिम्रो।
त्यही भएर मेरो बुढीको बुढा म के भन्दै अझ
नो बट के अरे यस्तो यस्तो के अरे
अझ यहाँ र यहाँ ए केटाहरूको पनि छ, आन्टीको बुढा म अरे, सोनिकाको बुढा म सुदीप,
अकाउन्टहरूमा के पारस बुढा थङ लाइफ रे हजुर।
थग लाइफ रे क्या अझ फेरि।
ठगलाई बुढी म तिम्रो बुढा, बुढाको बुढी म, अर्काको बुढी, अर्काको बुढा म, अर्काको बुढा म, म तेरो
अर्काको बुढा म, बुढीको बुढा म, के को
भइसक्यो बुढा,
भइसक्यो बुढा रे,
बुढा रे?
बुढा तेरो भइसकेको
भइसक्या बुढा, भइसकेको बुढा,
भइसक्यो बुढा, बुढा तेरो म हो रे। अब्बै
बुढाको बुढी म अरे।
बुढाको बुढी म।
वाह,
नेपालमा चाहिँ यो चाहिँ अति नै फेमस छ बुढाबुढी होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो धेरै अकाउन्ट्सहरू
अनि
सोझो केटा म, नक्कली केटी म।
चाहिँ फेक अकाउन्ट्सहरू चाहिँ बढी हुन्छ जस्तो लाग्छ यस्तो नामहरू, किनभने कोही पनि आफ्नो रियल अकाउन्ट त यो नामबाट चाहिँ राख्दैन होला, बुढाको बुढी म, छेत्रीको बुढी म भन्दै।
केटी म। अँ
सुजिताको पहिला चाहिँ नक्कली राम्री म गरेर लेख्थ्यो अरे, अहिले चेन्ज गरेर मात्र सुजिता श्रेष्ठ लेखा होइन।
त्यो राम्रो हो नि त होइन, नक्कली अनि राम्री त राम्रै हो होइन।
अँ
त्यस्तै लेख्थ्यो। अब कतिलाई राम्रो लाग्थ्यो, कतिलाई हाँसेर उडाउनु हुन्थ्यो होइन।
एकदमै।
निलमलाई के कुरा राम्रो लाग्दो रहेछ भन्ने कुरा ठ्याक्क थाहा पाइरहेको छु म यहाँ।
निलमलाई मेरो कुरा सबै राम्रो लाग्छ, तिमीलाई नराम्रो लागेको जस्तो उसलाई मेरो सबै कुरा राम्रो लाग्छ।
किनभने चाहिँ मलाई सुस्ता राम्री लाग्छ नि त, त्यही भएर नक्कली राम्री सुस्ता।
मलाई कमेडी मात्रै लाग्यो क्या, नराम्रो लाग्यो होइन, मलाई हाँस उठ्यो।
बसाइदेऊ नि त हाँसलाई, भइहाल्यो नि त, कति उठाइरहेको,
हुन्छ हुन्छ,
त्यही भएर
उठायो भने धेरै थाक्छ, त्यही भएर बसाउनु पर्छ।
म उडाइ,
त्यही भएर अहिले चाहिँ
म हाँसलाई उडाइ पनि दिन्छु होइन।
अब
सो अहिलेको लागि चाहिँ छुटिन चाहन्छौँ कार्यक्रमबाट। We ended on a very lighter note, जिस्किँदै कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र साथसाथै जे जे कुरा आज एड्रेस गऱ्यौँ यहाँहरू सबैजनाले चाहिँ अलिकति सिरियसली सुनिदिनु भयो होला र पक्कै पनि यसको बारेमा स्टडी गर्नुहोस् र स्टडी गर्नुभयो भने पक्कै पनि धेरै जानकारी पाउनुहुन्छ फेसबुकको बारेमा। Also study about the case that happen र यो कुरा कहाँ कसरी बल्झ्यो, कहाँबाट निस्क्यो भन्ने कुरा चाहिँ अझ यहाँले सामाजिक सञ्जालमा पढ्न पनि पाउनुहुन्छ। सो पढ्नुहोस् र थाहा पाउनुहोस् र अहिलेको लागि चाहिँ
बिदा माग्न चाहन्छु।
लान्छु tomorrow 2 6 only on Kantipur TV HD.
We will be back tomorrow 5 p.m. Okay?
See you.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.